चितवनको पहाड़ी क्षेत्र इच्छाकामना गाउँपालिकाको मायाटारमा अवस्थित बाल गौरी तथा पाथीभरा मन्दिर परिसरमा मंगलबार भव्य रूपमा मेला सम्पन्न भएको छ। साबिकको चण्डी भन्ज्याङ गाविस र काउलीको सिमानामा पर्ने बाल र गौरी माईको मन्दिरमा चैत्र 28 र 29 गते 2 दिन मेला लागेको हो। मेलासँगै तापेजुङमा अवस्थित पाथीभरा देवीको प्रतिस्थापना गरी पाथीभरा मन्दिरको उद्घाटन समेत गरिएको छ। चितवन र धादिङको सिमानामा पर्ने मौवा खोलादेखि करिब 2 घण्टाको मोटर यात्रापछि पुग्न सकिने यस मन्दिरमा बाल बच्चा नहुनेहरूले बच्चाको वर मागे पूरा हुने धार्मिक विश्वास रहेको छ। देवीले धेरै भक्तजनहरूको इच्छा पूरा गरेको हुँदा देशका विभिन्न ठाउँहरूबाट वर्षेनी हजारौं भक्तजनहरू आउने गरेको मन्दिरका पुजारी देवबहादुर गुरुङले बताए। बाल र गौरी देवीको छुट्टा छुट्टै धार्मिक आस्था रहेको बताउँदै स्वच्छ मनले देवीलाई पुकारे देवीले सबैको इच्छा पूरा गरिदिने पुजारी गुरुङले बताए। भौगोलिक दृष्टिकोणले विकट भए तापनि यस वर्ष अघिल्लो वर्षहरूमा भन्दा धेरै भक्तजनहरू आएको मेलाका संयोजक एवं मन्दिर संरक्षण समितिका सचिव सुरेश गुरुङले जानकारी दिए।